भयो हेर्नु त आयो। हामी चाहिँ यहाँ अब यहाँदेखि अब चाहिँ हाम्रो यात्रा फेरि पनि हिजो जतिकै लगभग 200 किलोमिटर ट्राभल गर्नुपर्ने छ आज। एकदम यहाँको सर्भिस पनि राम्रो छ है। ल के भयो? ल अब रुद्रभाइ लाग्यो होइन त हामी त। ल ठिक छ ल। अब चाहिँ सरासरी यहाँ चाहिँ श्रीअन्ती पोखरी पुरै हामी यही ठाउँमा बस्छौँ। म निस्किनु? ए ल ल ल, राति बाइक चाहिँ पार्किङ यतै गर्नुपर्ने। कतादेखि? ल जता निस्किनु, म यहाँदेखि निस्किनु होइन? अँ कता भन्छ? अँ उतै त जाने हो नि। मेरा बाबुला ल यहीँ लगाएर एकछिन। ओइ
बस्नु गर्नु।
के छ चिन्नु भएन?
ए हाम्रो ऊ के अरे ऊ माथि माथि उडाउने
हजुर
के अरे ऊ ब्लक के अरे ए इस्टर्न ब्लक ऊ टोइलेटमा छ कि बस्नु न, आराम गर्नु।
इस्टर्न ब्लगर ड्रोन। ए ल हस्।
गइहाल्ने र गइहाल्ने अझै हो र।
हजुर गयो, हामी हिजै आएको नि हामी त। हजुर
एम्बिसनले कुरा चाहिँ गर्दै थियो,
हिजै के सन्चै हुनुहुन्छ?
एकदम सन्चो छ, मान्छे हराइहाल्यो।
हराएको होइन,
माथि काभ्रे पाटन कस्तै ठिक हुन्छ।
त्यही त मिसनलाई मिलाइदिएको छ। राति फोन गरेको थियो, को साथी छ त्यहाँ?
मिसन आउनुहुँदैछ टोइलेटको।
ए होला होला, त्यसो भए
यहाँदेखि थापा सर मात्र सर्नुभएको रहेछ नि
इलाममा भेट्नु।
ए ताप्लेजुङ हिँडेको?
आज चाहिँ। हजुर
अनि आज त्यहीँ बसेर भोलि जाऊ न अनि।
यतै बसेको छ र हामी त हिजो आएर अब चाहिँ ताप्लेजुङ गएर अब दर्शन गर्नुपर्छ भोलि। के फिकलतिर जाने हो? बजार है, बिहारी नम्बर प्लेट बिहार। ल अब हामी यहाँदेखि अब फिकल बजारदेखि इलाम पुग्न त्यस्तै लगभग 1.5 घन्टा लाग्ला। अब ठ्याक्कै तपाईँलाई अब सिधा अब इलाममा देखाउनेछु, इलाम देखाउनेछु। बाटो जाम छ क्या हो यो?
रोकिराखेको।
उता छिराउनु त भएर त के भएको? के हो जाम?
गाडी मिल्नु क्या मिल्ने?
के किन रोकेको? किन त किन गाडीहरू यहाँ जाम भएको? के बाटो बन्द बिग्रेको?
अनि बाटो बनाउँदैछ अनि एकछिन रोक्यो।
कहाँ यता अगाडि बनाएर छ?
ओ माथि
ए बाइकहरू पनि जाँदैन?
बाइकहरू जाँदैन।
ए ए बल्ल अब चाहिँ माथिको गाडीहरू चाहिँ अब आइरहेछ। अब चाहिँ खोल्यो, वान वे चाहिँ खोल्यो। अब यताको माथिको अब सबै गइसकेपछि हाम्रो पालो हुन्छ। अनि अब चाहिँ हाम्रो आजको बास चाहिँ अब हामी चाहिँ अब माथिल्लो पेजमा पुग्न सकिन्छ जस्तो लाग्छ। अब कहाँ हुन्छ हेर्दै जाउँ। यहाँ अब यहीँ हामीलाई कति बज्दैछ? 12:30, 12:20 भइरहेछ। ल हामी एक घन्टा जाममा पऱ्यौँ होइन, अब चाहिँ जाम खोल्यो। यस्तो छ है माइखोलामा फर्स्ट टाइम तपाईँहरूले पनि यत्तिको अब यहाँ भिड देख्नुहुँदैछ होला, यत्तिको बाइक एकैचोटि। जाउँ जाउँ जाउँ, एकदम ढिला भइसक्यो यार। तपाईँहरू पनि पाथिभरा यात्रा दर्शन गर्न अब आउनुहुँदैछ भने बाटो एकदम बुझेर आउनु होला। बाटोहरू एकदम यहाँ अब पहिरो गएर कतै कतै एकदम खराब छ भने अब कतै होल्ड गर्न सक्नुपर्ने हुन्छ, अवस्था आउँछ। म अब 3 दिन 4 दिनमै पुगेर फर्किन्छु भनेर अब प्लान बनाउनु भएको छ भने बाटोले गर्दा चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यो तपाईँको प्लान अनुसार चाहिँ यहाँ चल्दैन होला जस्तो लाग्छ है। ल गाइज, हामी चाहिँ यहाँ इलाम आइपुगेका छौँ। यो इलाम लेखेको ठाउँदेखि चाहिँ पाथिभरा जानलाई, ताप्लिङ जानलाई चाहिँ यसरी टर्न, त्यो बजार पुग्नु परेन। यो बाटो चाहिँ ठ्याक्क है। अब तपाईँले याद गर्नु होला, यो इलाम लेखेको छ, सिधा यता जाने हामी पाथिभरा जानलाई चाहिँ। अहिले इलामदेखि लगभग 20 मिटर होला होइन रुद्र भाइ, लगभग 20 किलोमिटर अब ट्राभल गर्दा चाहिँ यो पुल आउने रहेछ। के पुल छ यो, के छ यहाँ? इलाका कार्य मङ्गलबारे इलाम, मङ्गलबारे इलाम। अनि अहिलेसम्मको बाटो चाहिँ एकदम राम्रो छ, यहाँसम्मको बाटो राम्रो छ, एकदम पिच बाटो छ, कतै कतै खराब छ। अनि एकमुष्टमा भन्नु राम्रै भन्नुपर्छ यतिको बाटोलाई चाहिँ। फेरि यहाँ किन जाम भएको यो? जाममा परेर के हो यो, किन जाम हो फेरि जाम?
बाइक जान्छ, बाइक जान्छ, जाउँ न बाइक त।
के जाउँ कि हामी अगाडि?
गाडी छ
ए
ए
सानो बाटोबाट गाडी
ए ए सानो बाटोमा यस्तो हुन्छ यहाँ। ओ
उता गाडी आउँदाखेरि यता
ए
हजुर, ए ए
पास हुन्छ।
म हिँड्दै अगाडि जाउँ।
कस्तो सेम सेम कलर गाडी गयो, खुल्यो।
ए ठिक छ गाडी उतै होला नि साउ।
ओ ताली हानिदिइसक्यो।
हात
यो चाहिँ नेपाल टायर बजार भयो। अब यहाँदेखि चाहिँ त्यस्तै लगभग हामीलाई फिदिम पुग्न 50 किलोमिटर अझै बाँकी छ। बाघ बजार के लेखेर त गाइस, अब चाहिँ यस्तो बाटोमा चाहिँ यस्तो दामी दामी वेदर अब आएर भाइब्स आइरहेछ, वेदर यस्तो दामी छ है, हेर्न सकिन्छ। यता अब नर्मल छ भने अगाडि कस्तो हुस्सु आएको, एकदम चिसो नि यता अब जति जति हामी अगाडि बढ्दैछौँ चिसो नि त्यति त्यति झन् यहाँ बढ्दै गएको छ। फिदिम बजार पुग्न लागेको छौँ है। यो देखिँदै गरेको चाहिँ सबै फिदिम बजार भयो। अब यसरी ग्राउन्ड यसरी हानेर अब फिदिम बजार पुगिन्छ। 3 बजीसम्म पुग्ने भनेको 3 यहीँ बज्यो, अझै 5 मिनट लाग्छ होइन। फिदिम बजार पुगेर एकछिन त्यहाँ ड्रोन सट लिएर एकछिन आराम गरेर त्यसपछि फेरि हामी निस्किनेछौँ। हामी चाहिँ गाइस अब फिदिम बजार चाहिँ आइसकेको छौँ। अब फिदिम बजार चाहिँ एकदम यो अहिले चाहिँ यहाँ घाम लागिरहेछ, बाटोतिर चाहिँ एकदम कतै हुस्सो कतै के कस्तो एकदम जाडो थियो भने चाहिँ यहाँ चाहिँ एकदम ठिक्क छ, गर्मी छ है यता चाहिँ।
के जाने सोच्नु पर्छ, कता जाने
हामी जाने चाहिँ कता हो खोइ, हामी चाहिँ कता?
तलतिर के भइरहेको रहेछ अघि यहीँ त नि मान्छे पनि त गाडी हो कि भनेको तलतिर होला यहाँ तलतिर
ओहो यहाँ चाहिँ के ग्राउन्ड म्याच भइरहेछ। यहाँ सोधौँ न, ओ यहीँ सोधौँ न। सर यो पाथिभरा जाने बाटो कता हो? पाथिभरा जाने सिधै?
तल्लो फेरि भन्नु डाइरेक्ट माथिबाट होइन, माथि भन्नु नि।
ठिकै छ त, पाथिभरा सोधेको कुरै सक्यो त, के छ र गाइस। अब खाजा खाउँ त, बजार यही हो।
यहाँ एक्टिभ पनि हुन्छ ब्याङ्क एटिएम एक्टिभ गर्नु पनि झिकिन्छ, एटिएम बस्नु नि
पैसा झिक्ने? ए ल म अगाडि माछ यहाँ लगाउँ न त, बाइक लाउँछु नि त यहाँ साइडमा।
के रहेछ एटिएम एक्टिभ पनि हुन्छ। खै
ल तिमी जाऊ त,
कता बस्ने खाजामा
आउनु म यहीँ हुन्छु।
कहाँ खाजा नम्बर नि त्यहाँ खाजा भन्दा रहेछ अनि त्यहीँबाट
ल ल आउनु, ल आउनु तिमी, माछापुच्छ्रे त्यहीँ छ, पुगेर आऊ। ल गाइस फिदिम बजार चाहिँ एकदम ठुलै रहेछ है। ब्याङ्कहरू पनि एकदम अब यो चाहिँ अब पाँच थरको अब सदरमुकाम भएर पनि होला, एकदम बजार चाहिँ एकदम ठुलै छ। र यता आऊ, यता आऊ, यो साइड आऊ। हामीले चाहिँ क्यास निकालेको छ कि उता अब मोबाइल ब्याङ्क चल्ला नचल्ला गाह्रो, नेटवर्क देला नदेला है। बस न बस, अगाडि जाउँ न। अघि अब फिदिममा चाहिँ ड्रोन सट हान्न पाइएन कागहरूले गर्दा भनेपछि यहाँको चाहिँ अब यता कतै खाजा खाने ठाउँ छ रोकेर खाजा खाजा भन्दा पनि वाक्क लागेर तपाईँहरू सुन्दा सुन्दै रोकिएर यसो त्यसपछि छ।
त्यता कहाँ त्यता देखेँ मैले
खोइ कहाँ छ, कहाँ देख्यौ?
ऊ त्यहाँ छ,
पछाडि जानु?
ऊ त
ल अगाडि बढाउँ ल एकचोटि,
यहाँ
यहाँ छ कि नै त हेरौँ। छैन, उतै जाने?
छैन। अनि को हुनुहुन्छ?
कहाँ हुँदैन यहाँ मान्छे? को हुनुहुन्छ पसलमा?
मान्छे छैन
ए मान्छे छैन त्यहाँ हुन्छ ल।
होइन, यहीँ खाउँ ठिक हुन्छ। आउँछ होला नि मान्छे त।
पसल
ल एकदम 4:30 बज्दैछ, लगभग 4:20। हामी चाहिँ अहिले हेवा खोलामा, हेवा खोला पुल हामी चाहिँ आइपुगेका छौँ। अब हामीलाई यहाँदेखि चाहिँ अझै 4 घन्टा लाग्छ हामीलाई तल्लो फेदी पुग्न है त। कस्तो बिचमै रोक्छ है गाडीहरू चाहिँ। फेदिम बजारदेखि चाहिँ हामी अहिले अगाडि बढ्दा लगातार अगाडि बढेछौँ भने बाटो चाहिँ एकदम मजाको छ है। यताको बाटो एकदम एकदम बाटो पनि अलिक खाली खाली, त्यसपछि पिच रोड अनि भ्यू पनि दामी एकदम राम्रो छ क्या अहिले चाहिँ यताको बाटो। होइन यो ठाउँ कस्तो दामी देख्यो भने क्या पुरै हेर न सल्लाह अरे क्या पुरै। हामीले चाहिँ ताप्लेजुङ अब बजार पुग्नलाई चाहिँ अझै यहाँदेखि 60 किलोमिटर छ, अझै 60 किलोमिटर छ। चाहिँ जोरपोखरी बजार एरिया भयो। अहिलेसम्म चाहिँ अब उज्यालै छ। यस्तो दामी साउन्ड देख्यो है यति बेला।
मौका छैन नि
यो गोपेटार बजार भयो गाइस है। हामी चाहिँ निरन्तर अगाडि बढिरहेछौँ। एकदम अब 5 बज्दैछ यति बेला चाहिँ। ओ डोगेश भाइ, यहाँ चाहिँ एकदम गोल्डेन हावर है, सन यस्तो दामी देखिएको छ नि यो बेला। तल देखाउँछ है त, देखिन्छ कि देखिन्छ कि, ला देखिँदैन, गोप्रोले भ्याउँदैन। ल यस्तो दामी सन देख्यो यो बेला चाहिँ। अझै हामीलाई 48 किलोमिटर यहाँदेखि चाहिँ अब ताप्लेजुङ पुग्नु छ। त्यहाँदेखि झन् अब तल्लो फेरि के हो, झन् यता सन, ओ माका डक्स, झन् यता सनसेट यस्तो बब्बा सनसेट देख्यो है, यस्तो बब्बा सनसेट हेर्नु त कस्तो दामी। एउटा भिडियो लिनुपर्छ क्या ड्रोन सर्ट। रुद्र भाइ
ए होइन,
दरबार प्रवेशद्वार अरे क्या, लिम्बुवानको अन्तिम राजा के अरे हिलीहाङ यता रहेछ।
म त यता सिधा बाटो होला भनेर यत्रो गेट देखेपछि जानु
होइन ल ठिक छ। अझै हामी जाँदैछौँ, साँझ पर्न लाग्यो, एकदम झमक्क साँझ पर्यो। अब चाहिँ फेरि राति मेरो आँखा एकदम कमजोर छ क्या, राति म मजाले देख्दिनँ। र बाटो आम्मामा गाइस, यति रातिसम्म हामी अहिलेसम्म ताप्लेजुङ पुगेको छैनौँ। हामी चाहिँ अहिले कावेली बजार पुगेर यहाँ चाहिँ पुल छ है, यो चाहिँ कावेली पुल होला। कावेली बजारदेखि थोरै मात्र अगाडि हामी आउँदा यो पुल आयो। अब यहाँदेखि चाहिँ ताप्लेजुङ अझै हामीलाई पुग्नलाई 22 किलोमिटर छ यहाँदेखि अझै।
दस
अब कहाँ हो?
सिधा होला
सिधै सुकेटा लुगा लाउनु पर्थ्यो यार। एकछिन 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 रोकौँ, के खाएर जाउँ।
के
लाउनुपर्छ। के ठाउँ यो?
पक्नु सुकेटारो
सुकेटार नै हो।
सुकेटारो
त्यो चिया खाएर निस्क्यौँ न। Good morning from Suketar. अहिले चाहिँ बिहानको 5 बज्दैछ, 5 बज्न लाग्यो। चाबी लगाइदियो। हामी चाहिँ यहाँदेखि चाहिँ अब एकदम अँध्यारो छ यति बेला चाहिँ। यता चाहिँ एयरपोर्ट रहेछ। हामी चाहिँ अब यहाँदेखि निस्किन लाग्यो अब काफ्लेपाटीतिर। यति जाउँ ल, हामी जाँदैछौँ है दिदी, हामी जाँदैछौँ। दाजुलाई ल। हाम्रो आजको बसाइ चाहिँ यही सुकेटारमा भएछ। तल फेरिसम्म पुग्न सकेन। पन्जा त मैले लिएँ,
अन्त
पन्जा मैले बोकेँ। एगेन थर्ड डे है। एकदम अब यहाँ चाहिँ हाम्रो तेस्रो दिनको यात्रा हो। हाम्रो यहाँ सुकेटारदेखि हामी चाहिँ अब लाग्दैछौँ, अगाडि बढ्दैछौँ। हिजो अगाडि बढ्न सकेनौँ, एकदम चिसोका चिसो। हात अब ल यो मेरो पन्जा चाहिँ त्यस्तै खालको छ, पन्जा लगाएर चलाउन सकिँदैन। हात एकदम यति बेला नै यहाँ एक मिनट नै भएको छैन, हात पुरै चिसो भइसक्यो। पाहाड होइन हिमालमा छौँ होइन, पाथिभरा अझै यता जानुपर्ने, लेफ्ट अझै बाँकी नै छ हामीहरू काफ्लेपाटी पुग्नलाई।
तल्लो फेरि यो अगाडि यस्तो यस्तो देखिँदै सब हिमाल हो यो, सायद कुम्भकर्ण हिमाल हुनुपर्छ। पुरा हुस्सु बनाइरहेछ। यो चाहिँ पर्दे राम्रो हुने होइन, दामी देखेको छ। तर अब झन् अलिकति अब घाम लाग्यो भने यस्तो टल्किन्छ हिमाल। हिमाल त तपाईँलाई देखाउने नै हो।
हजुर।
ल झिन यस्तो छ है बाटो, अब हिलो हिलो छ, साइडमा भर्खर भर्खर यो बनाएको बाटो हो। जाँदै गरौँ बिस्तारै, जाउँ जाउँ अगाडि बढौँ। तपाईँलाई हामीले हरेक बाटोको अपडेट अब सकेसम्म थोरै थोरै भए नि दिइरहेछौँ। पाथिभरा अझै यता जानुपर्ने, लेफ्ट अझै बाँकी नै छ हामीहरू काफ्लेपाटी पुग्नलाई। तल्लो फेरि यो अगाडि यस्तो यस्तो देखिँदै सब हिमाल हो यो, सायद कुम्भकर्ण हिमाल हुनुपर्छ। पुरा हुस्सु बनाइरहेछ। ल एकदम अब उज्यालो पनि भयो। ठ्याक्कै हामी सुकेटादेखि राइड गरेको 1 घन्टा भएको छ। जर ल जर त्यहाँ यस्तो छ है, अनि पछाडि हेर्नुपर्छ। ल तल्लो फेरि काफ्लेपाटी यही हो। गाडीहरूको लाइन कहाँ लाउने, सबै हाम्रो उतो भयो। ल यही हो काफ्लेपाटी। अब यहाँको यो अगाडिदेखि त्यो सबै चढ्दै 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 जानुपर्ने यसरी। कहाँ बाइक कता लाउने
कता कता लिनतिर
ए सोध त, सोध नि त्यहाँ पसलतिर।
पूजा सामान लिनतिर हो कि पूजा सामान लिनतिर भयो भने हुन्छ कि
पूजासँग अब त्यहाँ त्यही त लिने नि।
होइन।
अगाडि कहाँसम्म जान्छ यो बाइकहरू? यहीँसम्म हो?
यसो राख्नु पाइयो कि चढाउने सामान चाहिँ लिनुपर्छ ल।
हजुर लिने हो।
यही त रहेछ।
बाइक यहीँसम्म अब खुट्टाले हिँड्ने हो। अब बाइक त खुट्टा हो।
अब हिँड्नै पर्छ। ल
मागेको होइन, हेलमेट यता दिनुहोस्,
हेलमेट ए नगर्नु।
ह्यान्डल लक नगर्नु ल।
हस् ल,
त्यसैले काम दिन्छु नि।
हामी मात्र लास्ट पऱ्यौँ कि क्या हो?
यहाँ भाइ बहिनी नि हिँड्नु आँट्नु भयो।
ए हेलमेट खोल्नुपर्छ, क्यामेराहरू छ कि
हेलमेट यता कति सेट हो?
एक ठाउँ मात्रै दिनु न।
एक ठाउँ?
कति हो यसलाई?
हजुर, अब यो यहाँ लगाउँछु नि तपाईँहरूलाई चाहिने होइन।
कति हो? हामीलाई ठिक्कको धेरै पर्दैन कि, धेरै पूजा गर्न जान्दैनौँ।
ल यो भयो। अनि यो श्रृङ्गार अनिवार्य चाहिन्छ होइन। अनि प्रसाद लाने होला नि त होइन, यो पनि चाहिन्छ चढाउनलाई।
चढाउनु पर्छ।
अँ, एउटा हालिदिनु
चढाउनु पर्यो नि प्रसाद त। अनि ऊ अगरबत्ती होला,
त्यो त
अगरबत्ती अन्त चढाउनु त्यति मात्र पुग्छ।
अगरबत्ती ल्याउनु। ल धागो चाहिन्छ होला नि त, 2-3 ठाउँ बाँध्नुपर्छ, 6-7 ठाउँ जिउको 2 मिटर।
हुन्छ।
यो
अनि त्यो रङ चाहिन्छ होला नि त,
ए चाहिने त सबै चाहिने रहेछ नि।
त्यो रङ टिका चाहिन्छ कि चाहिँदैन?
ए त्यो टिका कहाँ लाउने हामीले?
होइन, यो रङ टिका भनेको त्यो रातो पहेँलो हो, त्यो अबिर के
अबिर हो, अबिर भनेको
चाहिन्छ चाहिँदैन? चाहिन्छ भने लाउनु, चाहिएन भने भयो।
त अबिर पर्दैन।
होइन, हालिदिनु पछि फेरि यहाँ लगाउनु हुन्छ, यो माथि चढाएर ल्याएको हुन्छ नि, चढाएर ल्याएको हुन्छ माथि हुन्छ कि।
अबिर त टिकाको लागि चाहिन्छ होला।
कति हुन्छ यसलाई?
यसलाई अब कति हुन्छ होला
ए नरिवल लानुपर्छ।
नरिवल त अनिवार्य हो नि भाइ। 730 रुपियाँ।
यतिले 730।
हजुर, 700 दिनु न, 30 रुपियाँ बिहान
आमा खतरा भयो त।
शीत
यो के भन्छ, यो चाहिँ अझ एउटा लगाइदिनु न, यो दुईजना छौँ कि, यो चुन्री के हो
800, 880,
यसलाई चाहिँ 180 यसलाई।
880 कि 150,
ए धेरै लिनुभयो त,
880। त्यसो नभन्नु न, मन्दिर आएकोमा
ल 850 काट्नु न।
पुग्छ त दुईजनाले यतिले?
गर्नु।
एउटा नरिवल लिनुपर्छ
पर्दैन र
के हो?
नौलो कति हो?
यो नरिवललाई कति?
लौरी चाहिँ पैसा लागेन, नहरै ल्याइदिने।
हजुर
लौरी पैसा लाग्दैन कि, नहरै ल्याइदिने।
ए यसलाई कति पर्छ नरिवललाई?
के नौलो
150।
खतरा, एउटा लिउँ त। ल कति छ त्यहाँ? लु भयो,
हुन्छ
बिहान बिहानको तपाईँले नै भयो, अरू त केही
हेलमेट चाहिँ यहाँ दिनु, यो गरेर जाने।
हुन्छ, खोल्नुहुन्छ दाइ, खोल्नुहुन्छ अनि
होइन हेलमेट ऊ खोल्नुपर्छ है।
ए, क्यामेरा लिनु भएको छ होला,
हजुर खोल्नुपर्छ। यहाँदेखि चाहिँ यो खोलेर चाहिँ लानुपर्छ नि।
क्यामेरा लाने होला।
यसो हिँड्दैन।
ए
लानु निम्न गाडीवालाको
हामीलाई कति बेर लाग्ला यहाँदेखि ऊ पुग्नलाई? हामीलाई कति बेर लाग्ला यहाँ पुग्नलाई?
तपाईँहरूलाई 2, 2.5, 3 लाग्छ होला त्यस्तै, 2.5तिर।
हिँड्न त खासै जान्दैन, हिँड्न जाउँ त्यसो।
तर अब उयो होला, फोटोसोटो यता जानुहुन्छ होला, क्यामेरा भिडियोहरू गर्दै जानु भने त अलिक टाइम लाग्छ।
फोटो भिडियोहरू लिनुपर्छ।
हुन्छ।
टोपी लिएँ, टोपी ए यहाँ पछाडि कहाँ हाल्यो टोपी? यहाँ छ। ल जाउँ। आज हामी चाहिँ काफ्ले बाट काफ्ले होइन तल्लो फेदीमा छौँ रुद्र भाइ।
काफ्ले पाती ए एरियाको नामै रहेछ।
हामी यहाँदेखि चाहिँ यसो पूजाको सामान किनेर हामी चाहिँ अगाडि बढ्दैछौँ। एकदम
ए खोइ लु लाइटर बोक्नु होइन त्यो अनि बाल्नु चाहिन्छ त्यो पनि जानु लु
लाइटर लिनुपर्छ नि, खोइ लिएर जाऊ, लिएर आऊ। यसलाई सानो पार न, कत्रो कत्रो ठुलो पारिदिएको यसलाई।
बाल्नु
सबभन्दा लास्ट चाहिँ हामी परेछौँ
होला सायद होला झर्दै होला नि, हामी जाँदै पनि बिस्तारै।
है। अब त मान्छे झर्छन् होला, मजाले नै पुग्यो भने तपाईँ
हो
जाउँ। अब गाडी त टन्नै आएको रहेछ नि छोरा मान्छे, तर ठिकै हो, अरू खासै त नहोला है। यहाँदेखि हाम्रो अब पैदल यात्रा स्टार्ट भएको छ, सुरु भएको छ। भित्र चाहिँ होइन फोन गरौँ न, यस्तो छ हाम्रो त सर रिसाउनु छ। जाउँ त, यो पक्र ल,
पक्रिदिनु
यसो देखाउ सिनहरू कस्तो कस्तो छ।
देखाउँदिनँ।
Good morning.
Good morning.
म त माथि हुनुहुन्छ राति मजाले कुरै बुझेन क्या, त्यही भन्छ। यहाँ फेरि यहाँ सोधेँ मैले, ए उहाँ सर तिमी हुनुहुन्छ भन्नुभयो। ल हाम्रो पैदल मार्ग चाहिँ स्टार्ट भयो यहाँदेखिको पाथिभरामा। पाथिभरा तपाईँलाई हार्दिक स्वागत छ। अनि अब यहाँ चाहिँ खासमा अब हामीले सोद्धा है, यहाँ सोध्यौँ, यहाँ हाम्रो अब साथी हुनुहुन्छ, सोद्धाखेरि अब ड्रोनको बारेमा सोद्धा ड्रोन उडाउनु चाहिँ मिल्दैन। अनि अस्ति उडाएको केटाहरू, हाम्रो ग्रुपको केटाहरू, चिनेको केटाहरूले उडाएको रहेछ, उहाँ खोजी भइरहेछ अरे, गाह्रो छ, अब रिस्क नलिउँ भनेर उडाउनु मिल्दैन भनेपछि धेरै जोर जबरजस्ती त किन गर्नु, जाउँ त्यसो भए। अगाडि बढ्दैछौँ बिस्तारै।
के गर्छु फोन त
रुद्र भाइ पाथिभरा माता कि जय।
जय
सबभन्दा लास्ट चाहिँ होइन, सबभन्दा लास्ट चाहिँ हामी दुईजना मात्र पऱ्यो, सबै गइसकेछ, हामी मात्र ढिलो। तर 6 बजे आइपुग्यौँ है, आइपुग्नु त आइपुग्यौँ, ठिक छ, जाउँ होला।
गर्मी हुन्छ
गर्मी त उकालो चढ्दा त गर्मी हुन्छ। ए लौरो यार त्यहाँ दिइरहेछ त नि।
के भनेर ल्याएर दिनु भन्दै नि।
जाउँ अब। Welcome to Mukumlung.
सनराइज भइरहेछ। यता हिमाल घामले अब है घाम लाग्दैछ, हिमालको चुचुरो एकदम टल्किरहेछ बिस्तारै। यहाँ चाहिँ सबै हाइट लेखेको रहेछ। पाथिभरा देवी मन्दिर चाहिँ 2794 मिटरमा छ हाइटमा।
1 किलोमिटर रहेछ यहाँबाट,
काफ्लेपाटी चाहिँ 2700, काफ्ले फेरि 3100 सानो सानो भइरहेछ।
1 किलोमिटर रहेछ।
घाम पनि मजा लागिरहेछ।
हेर्नुहोस् त, 1 किलोमिटर रहेछ।
जम्मा
अनि
लेक लाग्न सक्ने स्थानमा लेखेर त्यसो बच्चा तातो कपडा लगाउनुहोस्। मन्दिर पुग्ने बाटो ठाडो र चट्टानी छ अरे।
हेर्नु न
चारैतिर गुराँसै गुराँसहरू फर्छ। अब चाहिँ हामी यहाँ माथिल्लो फेदी आइपुगेका छौँ। यहीँ बसौँ है माथिल्लो फेदी। अब चाहिँ यहाँ माथिल्लो फेदी आइपुग्दा चाहिँ जाडो जाडो हुन्छ भनेर सुनेको थिएँ। माथि जति माथि हो हाम्रो चाहिँ गर्मी भयो क्या। फेरि मैले लुगा पनि चाहिँ एउटा खोलेँ, दुईवटा, तिन, चार अनि पाँचवटा लगाएको छु नि त उयो लुगा। दुईवटा चाहिँ माइनस हान्नु पऱ्यो। अब यहाँ लुगा खोल्दै अब यो चाहिँ माइनस हान्नु पऱ्यो। दुईवटा चाहिँ मैले माइनस हानेँ। अब यतिको चाहिँ जानु पऱ्यो यो सर्ट लगाएर। गर्मी भयो क्या। यता धेरै हाइटमा सास फुल्ने जस्तो हुन्छ। त्यसो झन् यहाँ अब
के छ भारी भएको
पानी खानु पऱ्यो भने क्या पछाडि दिउँछ क्या, धारा जस्तो बनाएको छ, अझै पानी चाहिँ आएको छैन। खोइ यो पानी चाहिँ कहिले आउने हो। यतिको लागि शीतल भएर चाहिँ मजा भएर अब चाहिँ हिमाल चाहिँ टल्क्यो यार। अब फेरि पनि हाम्रो यात्रा अब तपाईँले यहाँ माथिल्लो फेरि देखाउँछु। त्यहाँको सानो बजार छ, बजार देखाएर। अब लुगा बोक्नु चाहिँ गाह्रो भयो क्या फेरि। अब लुगा बोक्नु चाहिँ गाह्रो। ए अब बाटो आउँदा चाहिँ एउटा कुरो के विचार गर्नु भने यसो धाराहरू छ तर पानी आउँदैन। पानी चाहिँ बोकेरै आउनु है त अनिवार्य चाहिँ। अनि पानी खानु मन लागिरहेछ तर यहाँ सकेको छैन। घाम लागेर गर्मी भइरहेछ है। त्यहाँ एकदम जाडो जाडो थियो भने यत्रो लुगाहरू बोकेर लिएर आएको थिएँ। अब यति बेला चाहिँ सबै लुगाहरू खोलेर हातमा यहाँ सबै बोकिरहेको छु, लगाइरहेको छु।
मान्छे
बिस्तारै बढ्दैछौँ।
भारी भइसक्यो लुगा।
अब यो लुगाहरू चाहिँ यहाँ छोडेर जानुपर्छ कुनै पसलमा
होइन लिएर जानुपर्छ, त्यो माथि चिसो भइहाल्यो भने त्यो ब्याग बोक्नु भनेको पर्दैन भाइ, पर्दैन भाइ, ब्याग बोकेर रोक्दैन, पर्दैन भाइ,
है। अँ ब्याग बोक्यो हुने रहेछ, केही छैन। यहाँको झोला लिनु नि मागौँला।
पर्दैन।
मकै पाइन्छ है भाइ, मकै
पानी खाउने
पाइन्छ है मकै लानु। कपडा बढी भयो भने छोड्नु
कपडा चाहिन्छ होला यो त।
चाहिँदैन है, घाम लाग्यो।
खोइ पानी खाउन बस न।
बोकोटे भारी के बोक्नु,
पानी चाहिँ एउटा दिन्न, मान्छे खानुपर्ने
ठुलो गरिदिनु न,
ठुलो कि सानो दुइटा
ठुलै दिनु न।
ठुलै ठुलै। हामीलाई यहाँ माथिल्लो फेरि चाहिँ कता हो टावर भएको?
उ त्यो टावर ठ्याक्कै टावरदेखि यतापट्टि गहिरीमा छ, 16वटा होटेल छ, त्योभन्दा उँभो पसल छैन।
ए हामीले पुग्न कति बेर लाग्ला अब यहाँदेखि
हिँड्नेमा भर पर्छ सर, 2-3 घन्टा पुग्नुहुन्छ।
माथि नै?
मान्छे छैन माथि मन्दिरमा खुला, के आधी घन्टा पूजा सकिहाल्नु।
ए मान्छे आएको छैन अहिले, त्यो बाटो बिग्रेको छ, डरले चाहिँ यसरी चाहिँ नआएको होला।
अब अहिले त अफिस छैन।
खासै मान्छेहरू आज आएको छैन। माथिल्लो फेरि यहाँ होला भनेको त होइन रहेछ। उयो टावरदेखि त्यो गरेर चाहिँ माथिल्लो फेरि हो। हामी चाहिँ बढ्दैछौँ बिस्तारै, एकदम चर्को घाम लागिरहेछ। अनि तपाईँहरू अब आउँदा नि यसो अब सकेसम्म उतैदेखि पानी सानी बोकेर आउने हो। पानी 50 रुपिस है। अब पाहाड छ, अब हिमाल हो, गाह्रो छ। यता कस्तो हिमाल टल्क्यो यार, हेर्नु यस्तो हिमाल टल्केको छ, टल्के कस्तो खतरा। घाम पनि लाग्यो।
चाहिँ बाटोमै छौँ भने दर्शन गरेर मान्छे फर्किन थालेछ। उकालो एकदम गाह्रो छ क्या।
अब टेन्सन छैन है, टेन्सन।
अब आज झरिसक्नु र केही होइन। पानी कहाँ राखेँ?
त्यही छ।
यो चाहिँ पानी खानु पऱ्यो। कति बेला अब आमा त दर्शन गरेर फर्किसक्नु भयो है?
हामी हिजो गरेको बाबु, हिजो दर्शन गरेर ठुलो बेसी गएर बसेर झरेको।
ए हिजो चाहिँ? ए
हामी दुईजना मात्रै, जहाँ पुग्छ त्यहीँ बस्ने भनेर
हामी पनि भर्खर हिँड्दैछौँ।
घर अब जानुहोस् हिँड्दै आरामसे। तपाईँहरू भनेको त मेरो मान्छे टापट तल ताप्लेजुङबाट आउनुभयो कि यहीँ?
हामी राति सुकेटार बसेर आयौँ।
तल सुकेटारबाट।
ए सुकेटार बसेर,
हजुर
ठिक छ ठिक छ, हुन्छ।
हजुर चाहिँ कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट आएको,
ए काठमाडौँदेखि?
काठमाडौँबाट हो,
आमा दुईजना मात्र?
दुईजना मात्र, हामी
दुईजना मात्रै।
ओहो
बुढाबुढी मात्र।
माथि कतिको? ए आज त दर्शन हिजो दर्शन गरिसक्नु भयो है?
हिजो दर्शन गरेर
छैन मान्छे हिजो जस्तो आज
ए
सजिलो छ एकदम सजिलो।
सजिलो छ भाइ। अरे 4 घन्टामा फटाफट पुगिहाल्छ नि।
हिजो बेलुका हामी यहाँ तलबाटै, हिजो बिहान यहाँ तलबाट हामी पनि उहाँ तल ताप्लेजुङबाट हिजो आएर अनि हिँडेर माथि पुगेर यहाँ आएको।
हजुर।
तल पुग्ने थियो, उहाँको घुँडा दुख्न अलिक
घुँडा दुखेर
ए होइन होइन, उमेर पनि भयो नि त अब बिस्तारै होइन।
उहाँले अब पुग्यो, अब त पुगिहाल्यो।
अब झर्न अब एकैछिन त अब बिस्तारै।
कहाँबाट आएको बाबुहरू?
हामी
हामी त सप्तरीदेखि हो, तर हिजो चाहिँ सुकेटार बसेर आएको भयो हामी त।
ए सप्ताह
हजुर
हजुर बिस्तारै जानुहोस्,
बिस्तारै आनन्दले
हामी
अब त एकैछिन अब बिस्तारै झर्नु त।
हतार नगरी।
बिस्तारै हजुर। तपाईँ 40 आधी घन्टा एक घन्टामा
टेन्सन केही छैन, साथीले छोड्ला भन्नु पर्दैन।
हजुर सँगै हिँड्नुहोस्।
दुईजना हिँडेपछि जहाँ गाह्रो हुन्छ त्यहाँ बस्ने।
हजुर
फर्स्ट टाइम होला है आमा तपाईँहरू पुग्यो?
First time, first time,
हामी पनि फर्स्ट टाइमै हो।
ल
first time जानु, धेरै रेस्ट नगर्नु अहिले बिहान अलिक
हजुर
ए हजुर
चाँडो बिहान हिँड्ने चाहिँ अलिकति छिटो गरेपछि भरे आउनु होला।
हजुर
ल केटा ल जाउँ जाउँ।
बिस्तारै यसरी आरामदायी गरेर हिँडेको हो। यहाँ हामी अब घरबाट निस्किएर।
अर्को के छ भने नि यहाँ आइपुग्दा अहिले पर्स भेटा है, कसको छुटेको नि के छ पक्रिदियो खै बिचरा कसको छुट्यो। ओहो पैसाहरू पनि रहेछ, चाबी
ल
हाले है पछाडि गएर देखाइदियो। यसो चाबी भेटाएर छौँ साथीहरू दर्शन गर्नेमा। 1000 100 50 20 यत्तिकै है। पैसाहरू पनि भेटाएको छ, पैसाहरू पनि छ एकदम लगभग 2000 एराउन्ड छ पैसा। ए अनि चाबी भेटाइरहेको छौँ, कसको हो अब बाटोमा त अब भेटायो भने चाहिँ हामी दिनेछौँ होइन, नभए हामी अब पोस्ट पनि गर्नेछौँ। ठ्याक्क हामी सब त लास्ट हो, लास्ट टाइम आउँदा चाहिँ यस्तो भेटाएको छौँ, यति हो, अन्त बेसी चाहिँ केही छैन भने होइन। कसको होला अब आइडी कार्ड त केही छैन फेरि यसमा, आइडी कार्ड चाहिँ केही छैन, कतै छैन। तर यहाँ यो स्कुटी बाइकको चाबी छ है यहाँ, अब दिनुपर्छ।
बजाज
ब्याट्री पनि छ नोकियाको। ल अब यो बोकेर जान्छौँ हामी, बोकेर गइरहेछौँ। बाटोमा सोध्नु भयो भने चाहिँ हामी दिनेछौँ, नभए तल त्यहाँ अब जिम्मा लगाइदिन्छौँ, चौकी छ तल, जिम्मा लगाइदिन्छौँ हामी त्यो साथी नै चौकीमा जिम्मा लगाइदिने। ल ल ल हस् ल
मेरो हुन्छ, thank you so much दादा तपाईँहरूलाई। हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई।
ल त्यही त कस्तो छु, हामी बोकिरहेछौँ, हामीलाई थाहा थियो हामी लास्ट हो, कोही खोज्दै त पक्कै आउँछ होला भनेर।
हजुर,
कहाँदेखि आउनुभएको?
माथि फेदी पुग्न आँटेको थियौँ दादा, अनि त्यही भएर बाइकको चाबी थियो सबैभन्दा मुख्य कुरा।
ए अँ बाइकको चाबी छ नि, पैसाहरू छ, ल 2000 जति।
हजुर, thank you दादा तपाईँहरूलाई।
ल हस् ल ल
हजुर, दादाहरूले ल्याइदिनु भयो, तपाईँहरूलाई धन्यवाद।
ल। गुराँसै गुराँस जङ्गलभरि,
गुराँसको रुख पनि छ।
यो सबै गुराँसै हो।
कृपया गुराँस फुल नटिपिदिनु होला। हामी चाहिँ हार्दिक स्वागतम ताप्लेजुङ ठुलो फेदी। हामी चाहिँ ठुलो फेदी आइसकेको छौँ। यो चाहिँ ठुलो फेदी भयो। यहाँदेखि ठ्याक्क हामीलाई 1 घन्टा लाग्यो चिया खाँदै। हुन्छ, कहाँ खाने अहिले? अगाडि निस्केर यतै खाउँ हुन्छ ल। चिया खाउँ, चिया हुन्छ। आमा धोइ धोइ
यस्तै हो, त्यहाँ बस्नु हुन्छ,
धुवा चाहिँ साह्रो एकैछिन
बस्नु साह्रो यस्तो हुन्छ, धुवाहरू यस्तो धुवा केही हुँदैन।
बाहिर बस्नु। ठुलो फेदी यो चाहिँ। अब अझै हाम्रो आधा बाटो बाँकी छ, अझ तिर्स्यो तिर्स्यो होला अब चाहिँ। हुन्छ यहाँ लाउनु मिल्छ एकछिन?
हुन्छ।
यो चाहिँ क्यामेरा कि यस्तो रेकर्ड गर्ने, पछि अब यो पुगेर युट्युबतिर हाल्ने भिडियोहरू चाहिँ त्यस्तो हो।
ए ए
यो ठ्याक्कै यो ठुलो फेदी भयो भने के है?
अँ, ठुलो फेदी हो।
ए अब कति घन्टा लाग्ला हामीलाई?
यहाँदेखि अझै लाग्छ होला, म त पुगेको छुइनँ, थाहा छैन।
ला यहीँको होइन र तपाईँ?
म भर्खर नयाँ हो कि।
ए यहाँ ऊ स्टाफ?
हजुर।
ए ठिक छ।
ग्लोभ्स राख्नु
त्यसो बेलामै
चिया चाहिँ के हो?
ब्ल्याक टी मात्रै हुन्छ।
ब्ल्याक टी होइन? ए भर्खरै आउनुभयो कि तपाईँले यहाँ काम गर्नु?
अँ,
ए कहाँ उता कता घर चाहिँ?
मेरो साँगु हो।
साँगु फेरि कता, यही जिल्ला कि?
जिल्ला यही हो, ताप्लेजुङ।
भाइ ल हामी आउँदा त ढिलो हुन्छ होला, यसो ल हल्लो गरिदिनु त, यसो हात हल्लाइदिनु ल।
ए हुन्छ।
के पो नाम भन्नुभयो?
खान्डु।
ए ल लजन पो हुँदैछ। यतिको ठिक छ क्या, अब चाहिँ भारी भएन।
यो बोक्नु न, तपाईँलाई चाहिने तपाईँले एउटा पो दिइराख्नु थियो मैले।
ए एउटा मात्र 50 किन लिएको भने त्यही राख्नुपर्छ नि त। ल हामी चाहिँ यहाँ माथिल्लो फेदीदेखि अब अगाडि बढ्दैछौँ। मोबाइल लिएँ, गोप्रो क्यामेरा सबै भयो, यति हो चाहिएको। ल अब चाहिँ हामी दुई दाजुभाइ छौँ, अगाडि बढ्दैछौँ लगातार होइन। यहाँ चाहिँ सबै एउटा एउटा नम्बर लेखेर चाहिँ 6 अनि 6 नम्बर, अनि पछाडि हामी चाहिँ 4 नम्बरमा बसेर चिया खायौँ। अनि यहाँ चाहिँ अब कस्तो नम्बर सिस्टम छ भने नि, जे जति होटल छ त्योभन्दा बेसी चाहिँ अब यहाँ सञ्चालन गर्न नमिल्ने, जति छ त्यही लिमिट भयो, त्यही भएर नम्बर सिस्टम दिएको छ। हामी लास्ट होला भनेको त हामीलाई पनि लास्ट अझै रहेछ क्या, धेरै नै रहेछ। होटल नम्बर 9 अगाडिको चाहिँ अब माथिल्लो फेदी चाहिँ भयो। अब बिस्तारै अगाडि बढ्दैछौँ हामी, एकदम बस्दै आरामले अगाडि बढ्दैछौँ। यहाँ चाहिँ सबै होटल नम्बरहरू छ। स्पेसल पाथिभरा आउँदैन, पानी अभाव भएकोले पानी चाहिँ अब हुन्छ, सो यहाँदेखि लानुपर्ने। अनि स्पेसल है, अनुमति बिना ड्रोन उडाउन बन्द छ। अब अस्थायी प्रहरी चौकी छ यहाँ। अब नोटिसै सिधै लेखेको छ, अनुमति बिना चाहिँ मिल्दैन, सो रिस्क नलिने, हामी जब ड्रोन चाहिँ नउडाउने है त।
पानी ल्याउँछु नि,
लिएर जाने त्यही किन्नु पऱ्यो त। ल पानी चाहिँ माथि पानी, सो यहीँ किनेर एउटा लैजाउँ।
पानी
ल
को हुन्छ?
यहाँबाट माथि केही पाउँदैन, त्यसैले आफूले चाहने सम्पूर्ण सामग्री यहीँबाट लिएर जानु होला। अगाडि बढ्दैछौँ यति बेला चाहिँ। तर यहीँ चाहिँ एकैछिन बसेर हिँड्यो भने नि थकान चाहिँ सबै गायब हुँदैछ है। एकै हिँड्दा थकान, एकैछिन बसेर माइनसमा हो क्या, केही थकानी महसुस भएको छैन। अब यहाँदेखि चाहिँ हामी पानी यहाँ छोएको छु, यस्तो फ्रिजको भन्दा पनि के साह्रो चिसो भएको क्या, यो एकदम चिसो भइरहेछ। के भन्नु अब। नेपाल भ्रमण पाथिभरा मन्दिर वर्ष 2020 प्रवेशद्वार ताप्लेजुङ। ल अब हामी चाहिँ मन्दिरको प्रवेशद्वारदेखि भित्र चाहिँ एन्ट्री भइसकेको छ हाम्रो। फोटो खिच्ने मेरो खिच्दै एउटा। यहाँदेखि ढोगौँ, दर्शन गरौँ। कस्तो लाग्दैछ बाबु? बिचरा तपाईँ थाकेर गलेर पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ। त्यो धागो चाहिँ तलैदेखि र मन्दिर चाहिँ पुरै बाँध्दै जानुपर्ने रहेछ। आफूलाई अब सक्यो भने हामी त जस्ट ढोग्दै अगाडि बढेको छौँ, विश्राम गर्दै। यो ठुलो फेदीको चाहिँ फर्स्ट यो विश्राम स्थल हो। हामीले के गाइस बाटो कति के के भेटाउनु क्या, फेरि पनि यहाँ यी झोला भेटाएर छौँ।
त्यो बुकिङहरू गुलेली होला।
यो भित्र चार्जर गुलेली के चार्जर छ है भयो। अब
चार्जर त यहीँ राखिदिनुहोस् क्या, झोला लग्दै।
ए फेरि पनि भेटाइरहेछौँ। कति भेटायो क्या हामीले। यो चाहिँ बोकेर लाँदैनौँ ल, यहीँ छोडेर यहीँ झुन्डाइदिन्छौँ। यो चाहिँ यहीँ होस्, कसको हो लानु होला। ल कति भेटायो क्या हामीले फेरि लास्टमा जाँदा चाहिँ हो क्या भेटाउँदै भेटाउँदै।
हजुर।
यहाँदेखि चाहिँ अब ठाडै उकालो जानुपर्ने। अब यसरी यो तेर्सो बाटो जाँदा नि भयो। के छ यो? फुङलिङ बजार 1805 मिटर, ठुलो घन्टी 3700 उचाइ 3700 चौध। यसो सुकेटार चौसी आउँछ। यसरी हामी आउँदै हामी अहिले कहाँ आइपुगेको छौँ। ल यो चाहिँ यहाँको म्याप नक्सा भयो। अब उकालो चढ्न कठिन भयो, सरल यात्राको लागि तेर्सो बाटो प्रयोग गर्नुहोला। तपाईँको परिवार तथा समूहको सदस्यले अलग अलग बाटो प्रयोग गर्नुभएको भए दुई बाटोले मिलन पर्खिनु। ल यो यहाँ भनेअनुसार चाहिँ यो बाटो, यो तेर्सो बाटो गए पनि एकै ठाउँ मिक्स अब त्यहाँ भेटिन्छ। सो अब हामी चाहिँ सिधै उकालो चाहिँ नजाउँ होला, तेर्सै बाटो जाउँ है।
त्यो बुढो बाजे कता गए?
यताबाट गयो
बुढो बाजेहरू अहिले आएको
खोइ, यही बाटो जाउँ न, कि यतै जाने?
हालिदिने
यो धेरै गाह्रो हुन्छ हामीलाई। अनि
डिस्टेन्स हेर्नु न, चौतारी माथि।
ल यहाँ नक्सै छ, के छ, सिधै जाने तेर्सो अरे अब धेरै नै यो छ, तर चौतारामा यो बाटो चौतारामा भेट हुन्छ। के गर्ने त हामी रुद्र भाइ? हामी चाहिँ अहिले यो चौतारा आइपुगेको छौँ। सिधा ठाडो बाटो हामी यसो तेर्सो तेर्सो आयौँ। अनि अब पानीको व्यवस्था छैन भनेर अब भने पनि यहाँ ठाउँ ठाउँमा चाहिँ रहेछ है। यस्तो एकदम आइरहेछ पानी पाइपमा। अनि यताको भ्यू दामी, अब यो हिमाल टल्केको छ है, एकदम हिमाल टल्किरहेछ। हाम्रो अझै सिधै यो अझै जानुपर्ने छ, यो ठाडो पुरै पुगेर त्यसपछि त्यहाँदेखि अझै हल्का तेर्सो होला। यता अब कुहिरोले हिमाल ढाक्यो होइन, यस्तो छ। अब बिस्तारै बिस्तारै अब अगाडि हामी बढ्छौँ, हेर्दैछौँ। लु निकालो ल, हामी त पछाडि पो पर्नु भयो त। ल ल एकदम उकालो चढ्दा चाहिँ एकदम गाह्रो भइरहेछ, यस्तो छ। यहाँ चाहिँ हावा चल्नु लागेको छ है, हावा चलिरहेछ। अझै हाम्रो यात्रा जारी छ।
बस्नु खानेकुरा त बोकेन है।
खानेकुरा अब झर्दाखेरि त हो न। अझै यात्रा हाम्रो जारी छ।
हाम्रो कठिन यात्रा पछिको माथि दाइ ल केही दुई तिन शब्द।
यहाँसम्म आउँदा चाहिँ मलाई ठिकै लागेको छ, थकित महसुस हुन्छ, तर एकछिन बस्दा चाहिँ बसेर उठ्दा एकदम फेरि म नर्मल हुन्छु र म एकदम नर्मल भएर म हिँड्दैछु। अलिकति हिँड्दाखेरि गाह्रो हुन्छ, फेरि बस्छु, फेरि नर्मल, एकदम फ्रेस छु, नर्मल छु। अब चाहिँ हामी आइपुग्न पनि लाग्यो। अनि अघिदेखि यो पुरै बाटोभरि घन्टी नै घन्टी छ, राम्रो छ। अहिलेको वेदर पनि राम्रो छ, अब धेरै चिसो पनि छैन। हामी ज्याकेटहरू पनि अब त्यही अब माथिल्लो फेदीतिर छोडेर आयौँ। राम्रो छ वेदर। अब यति बेला हो भने वेदर बुझेर आउँदा चाहिँ राम्रो हुन्छ। आउनु होला, हाम्रो भिडियो हेर्दै गर्नु होला, फलो गर्दै गर्नु। अझै बाँकी छ, मेन पाथिबाट देखाउनु बाँकी नै छ तपाईँहरूलाई। यो एपिएफ छेउमा हामी आइपुगेछौँ। यहाँ चाहिँ घन्टीको आकार बनाएको छ। झन् यहाँ हिमाल क्या, यही हो क्या हिमाल। रुद्र अगाडि आऊ त खोइ, यस्तो दामी देखेछ है हिमाल भयो त। के हो डमरू जस्तै छ, आमामा कस्तो खतरा।
चाप्रुङ होला कि कहाँ डमाउनु चाप्रुङ होला
ल अब चाहिँ हामी एकदम नजिकै नजिक छ। अब चाहिँ यताबाट बाटो के हो,
यो हो नि हाम्रो
यता हो।
यही त।
ए अँ यो यहाँदेखि दामी हिमाल देख्यो तर।
दाइ हामी कहाँ आइपुग्यौँ हौ? हामी कहाँ आइपुग्यौँ?
ल गाइस है मित्रहरू, साथी दाजु दिदी भाइ बहिनीहरू, हामी चाहिँ आइपुग्यौँ घन्टी पछाडि है। घन्टी एकदम घन्टी अब त्यहाँ मन्दिरमा बजेको साउन्ड सुन्न सकिन्छ। अनि यात्रा हाम्रो चाहिँ यहाँसम्म भन्नुपर्दा एकदम मजाको रह्यो, एकदम राम्रो छ बाटो, एकदम राम्रो राम्रो एकदम राम्रो हिँड्न सक्नु पऱ्यो। अफरोड त्यस्तो खासै पनि केही पनि छैन। त्यो सुकेटारदेखि अलिकति हो, अहिले घाम लागेर चाहिँ एकदम अहिले बाटो चाहिँ एकदम राम्रो भएको छ, त्यो पनि खासै अफरोड पनि छैन। अनि त्यहाँ त्यसपछि त्यो काफ्लेबारीदेखि चाहिँ हिँड्नु पऱ्यो, हिँड्दा चाहिँ अब हिँड्न सक्नु पऱ्यो, बस्दै बस्दै बिस्तारै आउँदा नि भयो। एकदम राम्रो छ, हिँड्न सक्नु पऱ्यो, यहाँ मजाले पुगिन्छ, त्यस्तो अप्ठ्यारो केही छैन। अब वेदर पनि अहिले एकदम राम्रो छ, हामी आइपुग्यौँ। म चाहिँ अब उकालो चढ्दा सानो सानो हुन्छ, तर पनि त्यसो बिस्तारै बिस्तारै आउँदा पुगेँ, मजाले पुगेँ। यहाँ आउँदा अहिले मन्दिर पुगेको छु नि, यहाँ आइपुग्दा यस्तो मलाई मजा भइरहेछ, मजा लागिरहेछ कि ए कस्तो स्वर्ग आए जस्तो फिल भइरहेछ मलाई चाहिँ एकदम। यता हिमाल झन् पुरै देखिरहेछ, झन् कति अब कुन कुन हिमाल हो मलाई नाम त खासै थाहा भएन। हाम्रो पाथिभरा माताको मन्दिर यही हो, आइपुग्यौँ एकदम मजाले। भिडभाड पनि यता केही छैन है, भिडभाड एकदम खाली छ। मान्छेहरू त्यो अस्ति त्यो पानीले गर्दा बाटो बिग्रियो यस्तो उस्तो भयो भनेर चाहिँ अब धेरै त्रसित भएर पनि अब धेरै आउनु मानेको छैन। अझै बाटो एकदम राम्रो छ, खुल्ला छ, एकदम वेदर राम्रो, सबै राम्रो छ, वेदर बुझेर आउनु भयो। अनि एकदम खुल्ला चाहिँ केही भिडभाड छैन। हेर्दा हामी यहाँ आउँदा 11 बज्दैछ, 11 बजे छैन, 10:30 यस्तो है, केही भिडभाड छैन, पुगिसक्यौँ हामी। ल हाम्रो पाथिभरा माताको दर्शन गर्नु यही हो।
घरबाट यता भन्दै गर नि, अस्ति मैले केही गरेर गर्नु मिलाम मिलाम
होइन भिडियो चाहिँ एउटा बनाउनु ल अब त्यता अलिकति हाम्रो ल हाम्रो पाथिभरा माताको है त। ल सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, मेरो घर परिवार एकदम सुखी स्वस्थ रहोस्।
यहाँ छाउनु ल सिन्दुर ल छ ल ल ल ल यहाँ छाउनु यहाँ पाउमा शरणागत दिनार्थ पवित्रण परायणी सारी हरि देवी नारायण भगवती महाकाली शक्ति स्वरूपिणी एकदम बाह्र प्रमस्त लु भन्ने अत्रि गात्राका।
यसरी आइसकेको छौँ। यो मन्दिर एरिया चाहिँ हाम्रो पाथिभरा माता मन्दिरको यही हो। एकदम खाली छ अहिले, एकदम खाली छ, मजाले आउनु सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। अब फेरि अब भिड होला, हुनसक्छ, अब अहिले चाहिँ एकदम खाली छ। हामी आउँदा एकदम मजाले दर्शन गर्न पाइयो। अगरबत्तीहरू बाल्ने चाहिँ त्यही हो। अनि यहाँ चाहिँ घन्टी नै घन्टी छ, तपाईँलाई म देखाउँछु है यहाँ के छ कस्तो छ भनेर। अब लास्ट हामी चाहिँ अब लाखबत्ती बाल्ने ठाउँ यो रहेछ। हामी चाहिँ अब इन्डिङतिर आइसकेको छ अब हाम्रो ब्लगको।
अगरबत्ती सबै त्यहाँ राखिदियो।
एकदम एकदम यहाँ हुस्सुले गर्दा केही देखेको छैन, ड्रोन उडाउन पाइएन अघि नै। सो हामीले धेरै रिस्क पनि लिएनौँ। हाम्रो माता, हाम्रो पाथिभरा माताले सबैको रक्षा गरून्, कल्याण गरून्। एकदम मैले सोचेको सबै मेरो इच्छाहरू पुरा होस्, घर परिवारमा सुख शान्ति होस्, बुवा आमाको स्वास्थ्य राम्रो होस्। ल अब यति भन्दै अब हाम्रो आजको ब्लग पनि पाथिभराको ब्लग चाहिँ अब इन्ड गर्दै अब हामी पनि अब तल्लो फेदी माथिल्लो फेदीमै अब त्यहाँ गएर खानासाना खाएर अब झर्नेछौँ।